कसैसँग पनि शत्रुता नभएको र सबैप्रति मित्रता भएकाले सबैको सहयोगबाट मुलुकलाई कम विकसित स्तरबाट विकसित बनाउन चाहेको बताएका छन्। प्रधानमन्त्री ओलीले एसिया सोसाइटीले बुधबार न्युयोर्कमा आयोजना गरेको शान्ति, प्रजातन्त्र तथा विकास विषयक सार्वजनिक व्याख्यान कार्यक्रममा उक्त कुरा बताएका हुन्। उनले नेपाली जनताले राणा र शाह वंशका निरङ्कुशता विरुद्ध सङ्घर्ष गरेको र अन्त्यमा उनीहरूलाई पराजित गरी संविधान सभा मार्फत सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था स्थापना गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाली जनताले वर्तमान लोकतान्त्रिक व्यवस्थाका लागि निकै ठूलो त्याग गरेको र धेरै शहीद भएको बताउँदै नेपालका सबै राजनीतिक दलले हतियार उठाएको स्मरण गर्दै अन्त्यमा बन्दुकको गोलीबाट नभई जनताको मतबाट परिवर्तन र शान्ति ल्याएको उल्लेख गरे। उनले पूर्ण बहुमतको आफ्नो सरकारले समृद्ध नेपाल सुखी नेपालीको योजनालाई कार्यान्वयन गर्ने पनि बताए। प्रधानमन्त्री ओलीले नेपालका जलविद्युतका लागि निकै ठूलो भण्डार रहेको र कुनै पनि लगानीकर्तालाई सही रूपमा यस क्षेत्रमा लगानी गर्न अवसर दिन सकिने बताए। उनले पिस कर्प कार्यक्रम सञ्चालन गरेकामा अमेरिकी सरकारलाई धन्यवाद दिँदै यो कार्यक्रम आरम्भ हुँदाको अवस्था अब नेपालमा नरहेको र निकै परिवर्तन भइसकेको उल्लेख गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले एक प्रश्नको उत्तरमा नेपालमा हिउँको तहले पृथ्वीको जमिन सिच्न सहयोग गर्ने र समुद्रमा हुने प्रदूषणले बादलका रूपमा हिमाललाई पनि प्रदूषित पार्न सक्ने उदाहरण दिँदै नेपाली समाज विविधतायुक्त भएको र आफूले एकै परिवारमा 135 सदस्य एकै स्थानमा बस्ने र हुर्कने गरेको समेत देखेको उल्लेख गरेका छन्। उनले कुनै पनि मुलुकले नचाहेसम्म ऋणको भार नबोक्ने बताउँदै नेपालले पनि सकेसम्म अनुदान र नभए कम ब्याजको ऋण चाहेको बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सरकारले जनचाहना अनुसारको काम गर्न नसकेको स्वीकार गरेका छन्। नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको 15औं साधारण सभाको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उनले जनचाहना अनुसारको काम सरकारले गर्न नसकेकाले पार्टी र सरकारले समीक्षा गर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्केपछि सरकारको कामलाई प्रभावकारी बनाउने विषयमा गम्भीर छलफल हुने उनको भनाइ थियो। अध्यक्ष दाहालले नेपालको आर्थिक क्षेत्रको मेरुदण्डका रूपमा रहेको पर्यटन उद्योगको विकास बिना मुलुकको समृद्धि अगाडि बढ्न नसक्ने बताए। पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकता दिनुपर्ने उनको भनाइ थियो। पञ्चायतकालीन ऐन कानुन विकासमा बाधक देखिएकाले त्यस्ता कानुन परिमार्जन गर्नुपर्ने उनको जोड थियो। अध्यक्ष दाहालले सरकारले व्यवसायीमाथि थिचोमिचो र सौतेनी व्यवहार नगरी सहुलियत दिनुपर्ने पनि बताए।
राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले संघीयताको आडमा मुलुकलाई असफल बनाउने षड्यन्त्र भएको बताएका छन्। राजपा पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता महतोले संघीयताप्रति वितृष्णा उत्पन्न गरी मुलुकलाई नै असफल बनाउने खेलमा संघीयता तथा लोकतन्त्र विरोधीहरू लागेकाले सबै राजनीतिक दल सचेत हुनुपर्नेमा जोड दिए। उनले कर वृद्धिको आडमा लोकतन्त्र विरोधीहरू संघीयतासँगै लोकतन्त्रलाई नै सिध्याउने खेलमा लागेको भन्दै स्थानीय तथा संघीय सरकारलाई जनताको ढाड सेक्ने गरी कर वृद्धि नगर्न र गरिएको कर वृद्धि फिर्ता लिन अपिल समेत गरे। नेता महतोले संविधान संशोधन मार्फत मधेसीका मुद्दा संविधानमा समावेश गर्ने सरकारको प्रतिबद्धता अझै पूरा नभएको भन्दै अधिकार प्राप्तिका लागि राजपाले कुनै पनि बेला आन्दोलनको घोषणा गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले संयुक्त राष्ट्र सङ्घ महासभामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइलाई कडा प्रतिवाद गरेका छन्। ट्रम्पले महासभालाई सम्बोधन गर्दै आफू प्रत्येक देशको परम्परा, विश्वास र मूल्य मान्यताको अधिकारलाई सम्मान गर्ने तर अरूले पनि अमेरिकाको सम्प्रभुतालाई सम्मान गर्नुपर्ने बताएका थिए। तपाईँ कसरी बस्ने र कसरी काम गर्ने, कसको पूजा गर्ने भन्ने बारेमा अमेरिकाले सिकाउँदैन, उनले भनेका थिए। म यति मात्र चाहन्छु कि तपाईँहरूले पनि अमेरिकाको सम्प्रभुताको सम्मान गर्नुहोस्। ट्रम्पले राष्ट्रवादलाई अमेरिकी नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्ने एकमात्र विकल्पका रूपमा अघि सारेका थिए। ट्रम्पको सम्बोधन लगत्तै महासभालाई सम्बोधन गर्दै फ्रान्सेली राष्ट्रपति माक्रोले भने, हामीले सम्प्रभुताको सिद्धान्त मान्न कहिले अस्वीकार गरेका छैनौँ, तर यसलाई हतियारको रूपमा प्रयोग गर्नु हुँदैन। उनले यस्ता विषयमा पनि संवाद गर्ने जरुरी रहेको बताएका थिए। उनले ट्रम्पतर्फ सङ्केत गर्दै भने, म सम्प्रभुताको सिद्धान्तलाई ती राष्ट्रवादीको हातमा छाड्न सक्दिनँ जो हाम्रो मान्यतामाथि हमला गर्दछन्। उनले शक्तिशालीले बनाएको कानुनमा आफूले विश्वास नगर्ने पनि बताएका थिए।
English football league EFL cup फुटबलमा म्यान्चेस्टर सिटी विजयी हुँदा म्यान्चेस्टर युनाइटेड पराजित भएको छ।
गैराती भएको खेलमा प्रिमियर क्लब म्यान्चेस्टर सिटीले तेस्रो श्रेणीको अक्सफोर्ड युनाइटेडलाई 3-0 ले हराएको छ। खेलमा म्यान सिटीलाई विजयी गराउन ग्याब्रियल जिसस, रियाद माहरेज र फिल फोडेनले एक एक गोल गरे। जितसँगै म्यान्चेस्टर सिटी EFL cup अर्थात् काराबाओ कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। सोही प्रतियोगिताको अर्को खेलमा म्यान्चेस्टर युनाइटेड भने पराजित भएको छ। म्यान्चेस्टर युनाइटेडलाई च्याम्पियनसिप क्लब डर्बी काउन्टीले सडन डेथमा हराएको हो। गैराती नै भएको खेलको निर्धारित 90 मिनेट र अतिरिक्त 30 मिनेटसम्म 2-2 गोलको बराबरी भएपछि खेल टाइब्रेकरमा पुग्यो। टाइब्रेकरमा पनि बराबर भएपछि सडन डेथमा डर्बी विजय भएको हो। EFL cup फुटबलकै अन्य खेलहरूमा प्रिमियर क्लबहरू लेस्टर सिटी, बर्नमाउथ, फुलहम र क्रिस्टल प्यालेस विजयी भएका छन्।